थियो, कति बाक्लो। हेर त यो बेथी छ। अर्ग्यानिक साग। बुढाले यहाँ चाहिँ दबाई छिट्नु भएको, दबाई भन्नाले भिटामिन हो यो चाहिँ, तोरीमा हालेको। कोइलाले पोथी रहेछ, यो चाहिँ भुसा हालेर तबको बसेको बिचरा।
यो चाहिँ अहिले पकाउनको लागि।
अनि यो चाहिँ पछिको लागि यो। हेलो एभ्रिवान, यहाँलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि हामीले चाहिँ अहिले खानासाना खाएर सबै काम साम भ्याएर अब चाहिँ हामीहरू आज चाहिँ गाउँ जान लागेका छौँ कि। यता श्रीमान र म, बुढो र म जान लागौँ। यता बुढो तयार हुँदै हुनुहुन्छ। अनि हामी अनि उहाँ गाउँमा चाहिँ तोरीमा दबाई हाल पनि छ अरे। अनि त्यसपछि त्यो तोरीभित्र चाहिँ बेथे साग उम्रेको अरे क्या एकदम। अनि त्यो बेथे साग पनि टिपेर ल्याउनु पर्ला भनेर चाहिँ आज हामी बुढाबुढी जान लाग्यौँ। अनि उहाँ चाहिँ आएर पनि फेरि घर जानु भएको छैन नि त, उहाँ अब आफू यता भेट्न पनि जान पर्यो।
हेलो।
त्यही भएर चाहिँ अब हामी जान लागेको है साथीहरू। ल अब हामी उहीँ गएर भेटौँ है त। ल साथीहरू, हामीहरू चाहिँ आइभ्यायौँ। अब यहाँ चाहिँ हामीहरू साग टिप्न लागौँ के। मैले देखाएको है। तोरी चाहिँ यही हो हाम्रो चाहिँ। अब ढिलो भएको नि त, अहिले पानीले गर्दाखेरि तोरी छर्न ढिलो भयो। त्यही भएर यहाँ चाहिँ त्यो चाहिँ लोकल हो, यो चाहिँ प्यालो खाले हो कि ठुलो खाले, त्यही भएर त्यो भएको छ। कस्तो हुन्छ खै हेरौँ। सासु आमाले छर्नु भएको हाम्रो दिदीहरूको यो चाहिँ। आमा मसिनो कति बाक्लो छ नि बेते साग त।
चस्मा छोडेर आएँ, अब कसरी टिप्छ मैले बेच्नु।
हेर्नु त साथीहरू, यहाँ बेथे साग मसिनो। आमामा यो सबै बेथे साग।
छैन अहिले जरा पार्नु जराप जराप गरेर।
आमामामामा हेर त
जाडो जाडो
ए मैले त्यही गरेको। कहाँ कहाँ छ उहाँ उहाँको जराप जराप पार्नु, त्यहाँ छानेर खानु।
बेथे साग त कति बाक्लो होला, अझै ठुलो हुनै छ क्या यो त, मसिनो रहेछ कि।
ठुलो हुन त फुल्छ।
हुन त यो लोकल हो, छिटो फुली भ्याउँछ।
फुल्छ यो। अब
फुल्न खोजिरहेको छ।
ऊ निस्किसकेको।
उस हो कि के अरे पानी नपरेर नबढेको हो क्या यो त। पानी परेको भए तोरी पनि राम्रो हुन्थ्यो।
त्यही
चाहिने बेलामा आउँदैन, नचाहिने बेलामा पानी। अब के उफल्छ त हजुरले
चस्मा पनि ल्याएन, आँखाले देख्दैन।
घरबाट चाहिँ वहीँ घर
घाममा। कहाँबाट? उहीँबाट घरबाट नल्याएको हो? हाम्रो शैले नि यस्तै, पोहोर पनि यस्तै थियो, कति बाक्लो। हेर त यो बेथी छ।
बेच्छ मात्र त्यही नानुले पनि होइन पछि तिम्रो पोहोर पनि उफलेको थियो, अहिले पनि साह्रै नै किन हो भन्छु, के हो पनि
चस्मा नल्याएर गल्ती भयो।
आमामा कति बाक्लो होला बिबे बेथेको साग त। साथीहरू यो सबै बेथेको साग। तोरी भएकोतिर अलि उ छ, यो तोरी नभएको झन् बेसरी रहेछ क्या।
तोरीलाई खायो यसले। बेथेको साग मिठो हुन्छ।
ए अलि अर्को अर्को ठुलो ठुलोतिर चाहिँ उखल्न लगाएको, यहाँ चाहिँ अलि अर्को अर्को रहेछ, अरू चाहिँ सानो। यो लोकल हो नि त, अनि फुल्नलाई भ्याएको कति छिटो, यो टिपेन भने फुली भ्याउँछ, फुल्नलाई भ्याछ।
पानी परेको भए ठुल्ठुलो हुन्थ्यो, कलकलाउँदो हुन्थ्यो, हेर्दा नि राम्रो। त खान त अहिले पनि।
ल साथीहरू, ए यत्रो टिपियो क्या यहाँ बेथेको साग, अझै एक प्लास्टिक लैसक्नु भएको छ। अनि बुढाले यहाँ चाहिँ दबाई छिट्नु भएको, दबाई भन्नाले भिटामिन हो यो चाहिँ, तोरीमा हालेको। उता सासू र दिदीले फेरि उस गर्दै हुनुहुन्छ कि, टिप्दै हुनुहुन्छ अझै। मलाई चाहिँ गरम भयो कि घामले पोलेर, अनि म चाहिँ यता शीतलमा बस्न आएको यहाँ ढौवाको छारीमा। ए बेथेको साग त जति भए पनि छ, बाफ्रे बाफ्रे बाफ्रे, खाइ नसक्नु छ बेथेको साग। त्यो चर्को घाम लागेको पोल्यो। ए यहाँ यो चाहिँ बुढाले अघि नै टिपेर ल्याउनु भएको थियो, यहाँ राख्नु भएको रहेछ। दुई पोका भयो, यति भएपछि जति भयो नि अरूलाई बाँड्न पनि पुग्छ यो चाहिँ।
टिपेको छु फेरि पनि।
गाउँघरको साग कस्तो हाम्रो गाउँमा आएको जस्तो कस्तो राम्रो साग छ है।
छड्यो नि त।
कति नै खाइन्छ र। ए गाउँघरको अर्ग्यानिक साग त थुप्रै थरी भयो। उहाँ के अरे जेठानी दिदीले फेरि तोरीको साग पनि दिनुभएको, बेथेको साग, त्यति साग भएपछि हामीलाई 2-3 दिनलाई पुग्ने भयो सब्जी, होइन बुढो? ए हाम्रो बुढोलाई साग मनपर्ने, सागै साग भयो। ल साथीहरू, हामीहरू चाहिँ घर आइभ्यायौँ भनौँ। अनि घर आएको चाहिँ अलिक अघि नै हो, अघि नै भन्दा त्यो छिटो पनि आएको होइन, 5 बजी कति बजिसकेको थियो। अनि आएर यताउति गर्दा उस भयो। अनि घर आउने बेलामा फेरि मेरो जेठानी दिदीले फेरि यहाँ कुखुरा दिनुभएको छ के, अनि पर्दैन भन्दा पनि एउटा कुखुरा लैजाऊ कि लैजाऊ भनेर अनि यो दिनुभएको छ। यो चाहिँ कोइलर हो, ए कोइलर होइन, कोइलर भन्छ यसलाई, बेच्छ। त्यो भएर अनि अब यो कहाँ राख्ने ठाउँ पनि छैन, त्यो भएर बुढालाई चाहिँ काटेर बनाउनु भनेर अनि यहाँ चाहिँ बुढाले बनाउनु लाग्नु भएको छ के। यता यहाँ छ कुखुरा चाहिँ, अब यहाँ काट्न लाग्नुपर्छ, अँधेरो भइसकेछ कि। यहाँ चाहिँ एउटा पर्दैन भन्दा नि एउटा कुखुरा थमेर पठाइदिनु भयो क्या आउने बेलामा, चिज झ्याउ भयो। पर्दैन भन्दा पनि मान्नु भएन। कोइलाले पोथी रहेछ, चाहिँ भुसा हालेर तबको बसेको बिचरा। ल साथीहरू, यहाँ कुखुरा पनि काटेर रेडी भइसकेछ। यो चाहिँ अहिले पकाउनको लागि, अनि यो चाहिँ पछिको लागि यो फ्रिजमा हालेर राख्छु। यो चाहिँ पोथी भएको भएर कस्तो के अरे मोटो रहेछ के, बोसो बोसै बोसो छ। म चाहिँ अब यो पकाउन लगाएको, भात पाकिसकेछ कुकरमा। अब यहाँ सब्जी पकाउन लगाएको मैले चाहिँ।